वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै महानुभावहरूलाई स्वागत छ, नमन छ, बिहानीको प्रणाम छ। ओम। श्रीमद्भागवतको स्वाध्यायमा हामी सबै उपस्थित भएका छौँ। नित्य प्रातः जस्तो आज पनि श्रीमद्भागवतको यस स्वाध्यायमा तेस्रो स्कन्धमा चौथो अध्यायमा हामी यहाँ पुगेका छौँ। अहिलेसम्म हामीले सुन्यौँ कि उद्धवजी महाराजबाट विदुरजीले भगवानका लीलाहरूको श्रवण गर्नुभयो र यहाँ बताइराख्नु भएको छ कि हे विदुरजी, यसरी भगवान जब सरस्वती नदीको किनाराबाट त्यस वनमा प्रवेश गर्नुभयो, त्यहाँ एउटा वृक्षको आड लिएर भगवान बसिरहनु भएको थियो। त्यहीँनिर म पनि पुगे। त्यसै बेलामा अनेकानेक तीर्थहरूमा भ्रमण गर्दै मैत्रेयजी महाराज पनि त्यहाँ आइपुग्नुभयो। अनि मैत्रेयजीका सामुन्ने जो चाहिँ बडा नम्र भावले भगवानलाई देखेर जसको शिर झुकेको थियो, स्वयं नतमस्तक हुनुहुन्थ्यो, यस्ता मैत्रेयजीका सामुन्ने भगवानले मसँग यस प्रकारले भन्नुभयो। त यो प्रसङ्ग चलिरहेको छ, यसैलाई हामी अगाडि श्रवण गरौँ। चौथो अध्यायको आज 11वां श्लोकलाई हामीले यहाँ लिनेछौँ। 11वां श्लोकमा यहाँहरूको ध्यान जाओस् है। वेदाहमन्तर मनसीप्सितं ते ददामि यत्तद् दुरवापमन्यैः सत्रे पुरा विश्वसृजां वसूनां मत्सिद्धिकामेन वसो त्वयेष्टा। यो श्लोकमा धेरै कुरा छ है। श्रीभगवानुवाच, श्री भगवानले भन्नुहुन्छ कि हे उद्धव, तिम्रा मनमा के छ मलाई थाहा छ। तिम्रो मनको कुरा सबै मैले जानेको छु अनि म तिमीलाई यस प्रकारको साधन प्रदान गर्दछु जो अन्यका लागि दुर्लभ छ। अनि उद्धव, तिमी पूर्व जन्ममा के थियौ? तिमी त पूर्व जन्ममा वसु थियौ। अनि तिमीले मलाई मेरो भक्तिलाई प्राप्त गर्ने इच्छाले तिमीले मेरो आराधना गरेका थियौ।
यो भाव हो 11औं श्लोकको। यसलाई हेर्नुहोस् है त। श्रीभगवानुवाच, श्री भगवानले भन्नुहुन्छ, वेदाहमन्तर्मनसीप्सितं ते, वेद अहम अन्तर्मनसि ईप्सितं ते। अहम वेद, हे बाबु, हे उद्धव, अहम वेद म जान्दछु। अब यहाँनिर तल्लो लाइनको अन्तिममा वसो भनेको छ है। हे वसो भनेर यहाँ सम्बोधन गर्नुभयो। हे वसु, यहाँ सम्बोधन वसु भनेर गर्नुभएको छ। अरू बेलामा कुनै बेलामा पनि कुनै पनि अवसरमा भगवानले वसु भनेर भन्नुभएको छैन। यहाँ मात्रै आज अन्तिम समयमा यो कुरालाई बताउँदै हुनुहुन्छ कि हे वसु, अहम वेद म जान्दछु, मलाई थाहा छ के अन्तर्मनसि ईप्सितम, अन्तर्मनसि ईप्सितम, तिम्रो मनभित्र के चलिरहेको छ, तिम्रो मनमा के छ म जान्दछु। कसरी म जान्दछु? अरे किनकि म त तिम्रा भित्र पनि त छु नि। अन्तर्मनसि ईप्सितम, तिमीले चाहेको कुरा, तिमीले रुचाएको कुरा, तिमीले चिन्तन गरेको कुरा मलाई थाहा छ। अनि त्यही कुरालाई जो तिमीले चिन्तन गरेका छौ त्यो कुरालाई ईप्सितम, यो चाहना गरेको, प्राप्त गर्न खोजेको कुरालाई मलाई सबै कुरा थाहा छ। त्यो कुरा ते ददामी, यत जो तिमीले चिन्तन गर्यौ त्यो कुरा मलाई थाहा छ। तत् ते ददामी, त्यो म तिमीलाई दिन्छु। ते ददामी दास्यामी, दिन्छु भन्दा पनि हुन्छ, त्यहाँनिर दिनेछु भन्दा पनि हुन्छ। यो मैले तिमीलाई दिनेछु या दिँदैछु। यत्तद दुरवापमन्यैः, अन्यैः दुरवाप, अन्यै अन्यका द्वारा, इतरैः जो मेरा पराङ्मुख छन्, विपरीत छन्, उनीहरूले कसरी प्राप्त गर्न सक्ने? जो मबाट विपरीत छन्, मत पराङ्मुखै दुरवापम दुष्प्रापम, मलाई त यसरी प्राप्त गर्न सक्दैनन्। अब तिम्रो के हो? म तिमीलाई यो प्रदान गरिरहेको छु, तिमीलाई नै यो किन मैले प्रदान गरिरहेको छु त यहाँ कारण बताउनुहुन्छ भगवानले कि तिमी सत्रे पुरा विश्वसृजाम वसूनाम मतिसिद्धिकामेन हे वसो त्वया इष्टः। तिमीले त पहिले जहाँ प्रजापतिहरूले यज्ञ गरेका थिए, वसुगणहरूले यज्ञ गरेका थिए, त्यस यज्ञमा तिमीले मेरो आराधना गरेका थियौ, मलाई प्राप्त गर्ने इच्छा व्यक्त गरेका थियौ। त्यस कारणले हे वसो, सत्रे, सत्रेको अर्थ हो यज्ञमा, को यज्ञमा? पुरा, अहिलेको कुरा होइन यो, यो यसभन्दा पहिलेको जन्ममा, पुरा पहिले विश्वसृजाम, यो विश्वको रचना गर्नेवाला, विश्वको सृष्टिमा सहायता गर्नेवाला जो जो पनि प्रजापतिहरू भए, जसलाई विश्व सृष्टिको अभिभारा दिइएको थियो, यस्ता यिनीहरूको र वसुनाम वसुहरूको जो सत्रे जो यज्ञ भएको थियो त्यस यज्ञमा पुरा पूर्वजन्मनि त्यस यज्ञमा मत सिद्धि कामेन, मत सिद्धि मलाई सिद्ध गर्ने इच्छाले, सिद्धको अर्थ के भयो? मलाई प्राप्त गर्ने इच्छाले हे वसो, हे वसु, त्वयेष्टः त्वया अहम इष्टः, तिमीले मेरो आराधना गरेका थियौ। त्वया अहम इष्टः, इष्टः पूजितः, इष्टः आराधितः, तिमीद्वारा मेरो आराधना भएको थियो, त्यसै कारणले म तिमीलाई विशिष्ट साधन प्रदान गर्दछु, विशिष्ट ज्ञान प्रदान गर्दछु, जो दुरवापम अन्यै, अन्यका लागि जो प्राप्त गर्न नसकिने वाला थियो। यहाँ यस श्लोकमा के भयो? उद्धवजी महाराज पूर्व जन्ममा वसु हुनुहुन्थ्यो अनि सृष्टिका प्रारम्भमा जो यज्ञ गरिएको थियो अनि त्यसमा यिनले पनि भगवानको आराधना गरेका थिए अनि भगवानलाई प्राप्त गर्ने इच्छा व्यक्त गर्नुभयो। भित्री मनको इच्छा जो थियो त्यहाँ भगवान भन्दै हुनुहुन्छ, यो म तिमीलाई यस्तो साधन दिन्छु, यो जो मेरो प्राप्ति भयो, जो तिमीले यहाँनिर मलाई यसरी भेट्न सक्यौ, यस बेलामा यो सबै अरूका लागि दुर्लभ छ, यहाँ आउन जो कोही सक्दैनन्। यसैलाई यहाँ भनिएको छ है। अर्को श्लोक हेरौँ। स एष साधो चरमो भवाना मासादितस्ते मदनुग्रहो यत् यन्मां नृलोकान् रहवो सृजन्तं दिष्ट्या ददृश्वान् विशदानुवृत्त्या। यहाँ सम्बोधन भयो साधो, हे सज्जन पुरुष, हे साधु स्वभावका उद्धव, अब कति जन्म तिमी लिइराख्ने हो? भयो, यो नै तिम्रो अब अन्तिम जन्म हो। अब यसपछि तिमीले जन्म लिनु पर्दैन। किन पर्दैन? किनकि तिमीलाई मेरो अनुग्रह प्राप्त भइसकेको छ। मेरो अनुग्रह प्राप्त गरेका कारणले यो तिम्रो अन्तिम जन्म हो। अब हेर, म यस लोकलाई छोडेर आफ्नो धाममा जाँदैछु अनि यस बेला मैले यस लोकलाई छोडेर जाने बेलामा यस एकान्तमा जो तिमीले मेरो दर्शन प्राप्त गर्यौ, यो दर्शन तिमीले आफ्ना अनन्य भक्तिका कारण नै प्राप्त गरेका हौ। यो ज्यादै सौभाग्यको कुरा हो, यो धेरै राम्रो कुरा हो। हे साधो, हे साधो, हे साधु पुरुष, हे सज्जन, हे भक्त, स एष चरमः भवानाम, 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 यो जो जन्मलाई भनिएको हो, भवानाम मध्ये चरमः, यो जो जन्म छ अहिले उद्धवका रूपमा, यो भवानाम अनेकानेक जन्महरूका मध्ये यो चरम हो। अब पुगिसक्यो, आफ्नो टुप्पोमा पुगिसक्यो। चरमः यो अन्तिम हो।
स एष साधो एषः भवः ते एषः भवः एषः जन्म ते चरमः, यो अन्तिम अन्तिम हो। भवानाम जन्महरू मध्ये अब यसलाई बताइयो भवानाम आसादितः ते, ते आसादितः ते तिमीलाई, आसादितः यो प्राप्त भएको छ, यो लब्धः यो प्राप्त गरेका छौ, यो स्थिति, यो यहाँनिरको उपस्थिति, यस जन्ममा तिमीले के प्राप्त गर्यौ? आसादितः लब्धः ते किम यत मद अनुग्रह, किनभने तिमीले यो जन्ममा मेरो विशेष कृपा प्राप्त गरेका छौ, यो कारणले यो तिम्रो अन्तिम जन्म हो। मद अनुग्रह ते आसादितः, मेरो कृपालाई तिमीले प्राप्त गरेका छौ। यन्माम अनि तिमीले, माम मलाई, नृलोकान यो मनुष्य लोकलाई, उत्सृजन्तम म आफ्नो धाममा जाने बेलामा, यो मनुष्य लोकमा छोडेर जाने बेलामा, यो जब म आफ्नो एक एकान्तमा बसेको छु, रह शब्द छ नि, रह शब्द एकान्तका लागि हो। जब म आफ्नो एकान्तमा बसेको छु, यो मनुष्य लोकलाई म छोडेर जाँदैछु, उत्सृजन्तम छोडेर जाने बेलामा, आफ्नो धामम गच्छन्तम आफ्नो धाममा जाने बेलामा, यो सबै दिष्ट्या यो सौभाग्यको कुरा हो, यो राम्रो भएको छ। भद्रम जातम दिष्ट्या किम भद्रम जातम, यो राम्रो भयो। ददृश्वान यो तिमीले दृष्टवानसी, तिमीले यो दर्शन गर्ने सौभाग्य तिमीलाई प्राप्त भयो। विशदानुवृत्त्या, यो किन हो? विशदानुवृत्त्या एकान्त भक्त्या, यो एकान्त भक्तिका द्वारा, शुद्ध अनन्य भक्तिका द्वारा मेरो कृपा भएका कारणले म यस लोकलाई छोडेर वैकुण्ठ जान लागेको बेलामा तिमीले एकान्तमा यो जो मेरो दर्शन प्राप्त गरेका छौ, यो भद्रम जातम, यो एउटा सौभाग्यको कुरा हो, यो राम्रो कुरा हो। तिमीले मेरो अनुग्रह प्राप्त गरिसकेका छौ, कृपा प्राप्त गरेका छौ, यस कारणले यो स्थितिमा तिमीलाई मेरो दर्शन भयो। कहीँनिर कोही विशिष्ट कार्य हुन्छ भने विशिष्ट कार्य हुनुमा भगवत कृपा रहेको हुन्छ। के रहेको हुन्छ? भगवत कृपा। जब हजुरका हातबाट कहीँ राम्रा कुरा हुन्छन्, केही सत्कर्म हुन्छ, त यसलाई के मान्नु पर्दछ? भगवान मेरा सहायक हुनुहुन्छ, भगवानले मेरो सहायता गरिरहनु भएको छ, यस कारणले सत्कर्ममा म सामेल भए, सत्कर्मलाई मैले गर्न सके। यहाँनिर यो अन्तिम समयमा तिमीले मेरो दर्शन गर्ने सौभाग्य प्राप्त गर्यौ। त यहाँ अहिलेसम्म कतिजना भए त्यहाँ? तीनजना, एक मैत्रेयजी, एक उद्धवजी, एक स्वयं भगवान त्यहाँ हुनुहुन्छ। पुरा मया प्रोक्त मजायनाभ्ये पद्मे निषण्णाय ममादिसर्गे ज्ञानं परं मन महिमावभासं यत् सूरयो भागवतं वदन्ति। अब पहिलेका कल्पमा, यो कल्प भन्ने पनि हजुरले बुझ्नु होला है, पहिलेका कल्पमा अहिले यो जो जसरी श्वेतवाराह कल्प चलिरहेको छ, पहिलेको कल्पमा त्यसको आरम्भमा मेरो नाभि कमलमा बसेका ब्रह्माजीलाई मेरो महिमालाई प्रकट गर्नेवाला जुन ज्ञान मैले ब्रह्माजीलाई प्रदान गरे, जसलाई विवेकी मानिसहरू, विद्वान मानिसहरू भागवत भन्दछन्, यो भागवत म तिमीलाई प्रदान गर्दछु। अब यहाँ पुरा शब्द आछ है। पुराको अर्थ भयो पूर्वकालमा या पहिले, मया प्रोक्तम मैले जो भने। अब पुरालाई यदि बुझ्नुहुन्छ भने अलिकति बुझ्नुहोस् है। अब यो जो पाद्म कल्प छ, मैले दैनिक रूपमा हजुरसँग भनेको छु कि एक कल्प बराबर ब्रह्माजीको एक दिनको भाग हो है। यस्तै यति समय नै ब्रह्माजीको रात्रि हुन्छ। 1000 चतुर्युगी व्यतीत भएपछि ब्रह्माजीको एक कल्प मानिन्छ। त यस अनुसारले के भयो, ब्रह्माजीको एक महिना बित्दा बित्दै त 30 कल्प बित्ने भयो। एक महिना बराबर त 30,000 चतुर्युगी बित्ने भए है। एक महिना भनेको 30,000 चतुर्युगी बित्ने भए। अनि अच्छा, अहिलेकै कम कम कुरा गरौँ है, ज्यादा एक महिनाको कुरा नगरौँ, कमको कुरा गरौँ। एक दिन बराबर ब्रह्माजीको एक कल्प, एक कल्प बराबर 1000 चतुर्युगी। एक दिनमा नै ब्रह्माजीको एक दिनमा नै 14 मनुको भोग चलिसकेको हुन्छ। यदि बुझौँ कति भोग चलिसकेको हुन्छ, 14 मनु घुमिसकेका हुन्छन्। अहिले अब ब्रह्माजीको जो दिन चलिरहेको छ, जो दिन, त्यसमा अहिले कतिवा मन्वन्तर चलेको छ? अहिले सातवां मनु चलिरहेका छन् है। सप्तमे वैवस्वत मन्वन्तरे, सातवां वैवस्वत नाम गरेको यो मन्वन्तर चलिरहेको छ। अब यसो भनियो कि ब्रह्माजीको अहिले सातवां मन्वन्तर चलिरहेको छ, ब्रह्माजीको 51वां वर्ष चलिरहेको छ। वैवस्वत मनुले पनि एक मनुले 71 भन्दा पनि ज्यादा चतुर्युगीलाई भोग गर्दछ एक मनुले। अहिलेको जो वैवस्वत मनु हुनुहुन्छ, वैवस्वत नाम गरेका मनु जो हुनुहुन्छ, उहाँको 27 चतुर्युगी बितिसकेको छ। वैवस्वत मनुका कार्यकालको यो 28वां चतुर्युगीमा पनि सत्य त्रेता द्वापर बितेर 28वां यो कलियुग प्रारम्भ भएको छ वैवस्वत मनुका अनुसारले। यदि बुझ्नुहोस् कि एक मनुले 71 भन्दा पनि ज्यादा 71.5 जति चतुर्युगीको भोग गर्दछ। ब्रह्माजीको एक दिनमा 1000 चतुर्युगी हुन्छन्। एक मनुले 71 चतुर्युगीको भोग गर्दछ। यति नै बुझौँ है, फेरि धेरै ज्यादा हुन्छ, बुझ्दा बुझ्दै पनि ज्यादा जान्छ। त अहिलेका जो वैवस्वत मनु हुनुहुन्छ उहाँले 27 चतुर्युगीको भोग गरिसक्नु भएको छ। 71 चतुर्युगीको भोग उहाँको रहन्छ, 28वां चतुर्युगी चलिरहेको छ। अहिलेको यो वैवस्वत मन्वन्तर हो, यसमा कुन कल्प चलिरहेको छ?
श्वेत वाराह कल्पे सप्तमे वैवस्वत मन्वन्तरे भनिन्छ हैन। श्वेत वाराह कल्प चलेको छ, यसलाई यति नै बुझ्नुहोला। अनि अब पुरा भन्नाले जब यो प्रारम्भमा यो पाद्मकल्पमा के भयो, अब यसैलाई हेरौँ। 13 नम्बर श्लोकलाई हेर्नुहोस्। पुरा मया प्रोक्तम, यो जो ज्ञान छ मया मबाट, पुरा पहिले पाद्मकल्पमा, प्रोक्तम मैले भनेको हुँ या मैले बताए वा भन्नुहोस् मैले उपदेश गरेको थिएँ। मया मबाट यो उपदेश भयो कसलाई? अजाय, अजाय ब्रह्माजीलाई। को ब्रह्माजी? नाभ्ये, नाभ्ये जो नाभ्या उत्पन्ने, जो नाभिबाट उत्पन्न हुनुभएका यस्ता ब्रह्माजीलाई प्रोक्तम मबाट उपदेश गरिएको हो वा मबाट यसको ज्ञान प्रदान गरिएको हो। नाभ्ये, अब यहाँ जो नाभिबाट उत्पन्न भएको पद्मे, पद्मे कमलमा, निषण्णाय बसिरहनु भएका ब्रह्माजीलाई पद्मे निषण्णाय अजाय मया प्रोक्तम, कमलमा विराजमान रहेका यस प्रकारका ब्रह्माजीलाई मबाट जुन ज्ञानको उपदेश गरिएको हो। अझ स्पष्ट गर्नुभयो, मम आदि सर्गे, ल है, कब मेरो पहिलो सृष्टिका अन्तर्गत पद्मकल्पमा, आदिसर्गे पहिलो के पद्मकल्पमा मबाट ब्रह्माजीलाई यो ज्ञान प्रदान गरिएको हो। ज्ञानम परम मन महिमावभासम, यो ज्ञान कस्तो थियो? परम एकदमै ज्यादा श्रेष्ठ, परम परम मन महिमा वभासम, मम महिमा अवभासम, मेरो महिमालाई बाहिर प्रकट गर्नेवाला, मेरो महिमालाई बताउने वाला ब्रह्माजीलाई मम महिमा अवभाष्यते येन, यस प्रकारको जो ज्ञान छ त्यो श्रेष्ठ ज्ञानलाई मैले ब्रह्माजीलाई दिएको हुँ। प्रोक्तम यहाँसम्म लिएर आउनु। जसलाई यत सूरयः, जसलाई जुन ज्ञानलाई विद्वांस विद्वानहरू भागवतम वदन्ति, जसलाई भागवत भनेर भन्दछन् वा चिन्दछन्, यस प्रकारको ज्ञान मैले पहिले ब्रह्माजीलाई दिएको थिएँ। अब यसमा जोडिदिनुहोस्। के जोडिदिनुहोस्? यही ज्ञान, जो ज्ञान मैले ब्रह्माजीलाई दिएको थिएँ, यही ज्ञान अब म तिमीलाई प्रदान गर्दछु। यो जोडिदिनुहोस् है यहाँ। यही ज्ञानी पुरुषले भागवत भनेको यो ज्ञानलाई म अब तिमीलाई प्रदान गर्दछु। यसमा के छ विशेष रूपमा? मेरो महिमाको प्रकाश भएको छ, मेरो महिमालाई प्रकाशित गरेको छ, मेरो महिमालाई यसका द्वारा जान्न सकिन्छ। इत्यादृतोक्तः परमस्य पुंसः प्रतीक्षणानुग्रहभाजनोऽहं स्नेहोत्थरोमा स्खलिताक्षरस्तं मुञ्चन् शुचः प्राञ्जलि राबभाषे।
अब यहाँनिर उद्धवजी यो सबै कुरा विदुरजीलाई बताउँदै हुनुहुन्थ्यो। यस प्रकारले भगवानले म प्रति आनन्दपूर्वकले यस प्रकार भन्नुभयो, हे विदुरजी, अब म माथि त उनै भगवानको कृपा सधैँ रहेको थियो। अनि जब भगवानले मसँग यस प्रकारले भन्नुभयो अनि मेरो शरीर जिरिङ भयो, शरीर रोमाञ्चित भयो, मेरो वाणीले केही भन्न सकेन, वाणी गदगद भयो, मेरा आँखाबाट अश्रुको धारा बग्न लाग्यो। अनि त्यस बेला मैले बडा हिम्मतले हात जोडे, दुवै हात जोडेर मैले उहाँसँग यस प्रकार मैले भनेको थिएँ। अब यो आफ्नो कुरा विदुरजीलाई बताउँदै हुनुहुन्छ। यो भावलाई यस श्लोकमा हेर्नुहोस् है। इत्यादृतोक्तः इति आदृतः उक्तः, यस प्रकार भगवानले इति एवं भगवानले आदर गरेर जो भन्नुभएको थियो, कसले? परमस्य पुंसः, उनै परम पुंसः परम पुरुष भगवान नारायणले मलाई जो भन्नुभएको थियो, जसको प्रतिक्षण अनुग्रह भाजनः अहम, अहम प्रतिक्षण अनुग्रह भाजनः, प्रतिक्षण प्रत्येक समयमा एक एक क्षण क्षणमा अनुग्रह भाजन, जसको कृपाको पात्र अहम म रहेको हुन्छु, कृपा पात्र भूतोहम, प्रतिक्षण प्रत्येक समयमा अनुग्रह भन्नाले कृपा, भाजनको अर्थ पात्र जो भएको म त भगवानको प्रतिक्षण कृपाको पात्र रहिरहन्छु। यस्ता मलाई आदरपूर्वक परम पुरुष भगवानले मसँग भन्नुभयो, उक्त जो मसँग भन्नुभएको थियो, या भन्ने बेलामा यस्तो मलाई भयो भनेर पनि भन्न सक्नुहुन्छ। स्नेहोत्थरोमा, स्नेहोत्थरोमा, स्नेहका कारणले, कृपाका कारणले उठेका छन् रोमावली, जो मैले भने अघि शब्द, मेरो शरीर जिरिङ भयो, मेरो शरीरमा रोमाञ्च भयो। रोमाञ्चको अर्थ के हो? रौँ ठाडा हुनु। रोमाञ्चको अर्थ त हजुरलाई थाहा छ, मैले के भनिराख्नु पर्यो। रोमाञ्चको अर्थ हो शरीरका रौँ ठाडा हुनु। त मेरा त शरीरमा रोमाञ्च भयो। हजुरहरूलाई पनि कुनै कुराले कहिले रोमाञ्चित हुनुभयो भने, शरीरमा जिरिङ भयो भने हजुरले पनि महसुस गर्नुहुन्छ, त्यसलाई आफूले अनुभव गर्न सक्नुहुन्छ। शरीरका रौँ कुनै बेलामा, सधैँ हुने कुरा होइन है यो, हैन, सधैँ होइन, कुनै बेला शरीरमा जब जिरिङ हुन्छ शरीर, त्यसलाई के भन्छन्? त्यसलाई शरीर रोमाञ्चित हुनु। त यस कारणले स्नेहेन, यो स्नेहका कारणले शरीर कस्तो भयो? मेरा रौँ ठाडा भए। उत्थरोमा, स्नेहोत्थरोमा, शरीरका द्वारा के अरे स्नेहका कारणले शरीर रोमाञ्चित भयो, रौँ ठाडा भए। अर्को स्खलिताक्षरस्तम, शरीरमा त रोमाञ्च भयो, स्खलित अक्षरः तम, अब मेरो वाणी चाहिँ स्पष्ट भएन, टुट्न लाग्यो, स्खलित हुन थाल्यो, बोल्न नसक्ने भए, मेरा अक्षरहरू निस्किरहेका छैनन् राम्ररी, यस प्रकारको म भए। यो स्खलित अक्षर, मेरो वाणी राम्ररी प्रकट हुन सकेन, यसैलाई भनियो स्खलिताक्षर। राम्ररी मैले बोल्न सकेन, यस प्रकारको। अनि अर्को तम यस्ता भगवानलाई यो तम त पछिका साथमा आयो। तम प्राञ्जलि आवभासे, तमको अर्थ त्यहाँ आयो है। अब यहाँ आयो मुञ्चन छुचाह, मुञ्चन सुचाह। सुचाह केलाई भन्छन्? अश्रुणी, आँसुहरूलाई मुञ्चन मैले छोड्दै, मैले आँसु बगाउँदै भन्नुहोस्। मेरा आँसु बगिरहेका थिए, आँसु खसिरहेका थिए, यस प्रकारको वाणी अस्पष्ट भइरहेको थियो। यस बेलामा प्राञ्जली, यो अञ्जलीलाई बाँधेर दुवै हातलाई जोडेर तम परम पुरुषम, यस्ता परम पुरुष भगवानसँग आवभासे बद्धाञ्जली उक्तवानस्मि, बद्धाञ्जली भएर मैले हात जोडेर भगवानसँग यस प्रकारले मैले भन्न लागे। त भगवानको कृपा ममा रहेको थियो अनि म प्रति आदर गरेपछि अनि भगवानको स्नेह म प्रति भएका कारणले मेरो शरीर रोमाञ्चित भयो, मैले राम्ररी बोल्न सकेन, आँखाबाट मेरा आँसुहरू बगिरहे, खसिरहे। यस बेलामा मैले भगवानका अगाडि हात जोडेर यस प्रकार हे विदुरजी मैले भनेको थिएँ। के भने? को न्विशते पाद सरोज भाजां सुदुर्लभोऽर्थेषु चतुर्ष्वपीह तथापि नाहं प्रवृणोमि भूमन् भवत्पदाम्भोज निषेवणोत्सुका। के हे प्रभु, हे स्वामी, हे ईश, हजुरको चरण कमलको सेवा गर्नेवाला जो कोही पनि हुनुहुन्छ, जो कोही पनि यो संसारमा मानिस छन्, त्यसका लागि पुरुषार्थको कोही कमी छैन। कुनै किसिमले पनि चारै पुरुषार्थ रोक्न सकिँदैन। जो हजुरको सेवा गर्छ त्यसले चारै पुरुषार्थ प्राप्त गर्दछ। अब ठिकै हो, यो पुरुषार्थ दुर्लभ छैन, तर पनि मलाई यसमध्ये कुनै कुराको आवश्यकता छैन, कुनै कुराको इच्छा छैन। म के चाहन्छु? म त हजुरका चरण कमलको सेवा गर्न उत्सुक छु, हजुरका चरण कमलमा सेवा गर्न लालायित भएको छु। मेरो मनमा यस्तो इच्छा उत्पन्न भएको छ, हजुरका चरण कमलको नै म सेवा गरिरहँ। को न्विशते, को नु कहनु, ईश कहनु कुन चाहिँ, कहनुको अर्थ भयो कह कुन चाहिँ, नु निश्चय पनि, ते हजुरको, ईश भनेर सम्बोधन चाहिँ न्विशमा ईश छ, नुका साथमा ईश, हे ईश्वर, हे सर्वसमर्थ, ते पाद सरोज भाजाम, पाद सरोज, पाद भन्नाले चरण, सरोज भन्नाले कमल, भाजाम त्यो सेवा गर्नेवाला त्यो पात्र वा सेवक, हजुरको चरण कमलको सेवा गर्नेवाला पात्रहरूका लागि, हजुरका सेवकहरूका लागि, या हजुरको चरण कमलको सेवा गर्ने मानिसहरूका लागि। ल भन्नुहोस् त, कहनु हे ईश कुन चाहिँ सुदुर्लभ, को चाहिँ ज्यादै दुर्लभ छ। अर्थात् के भयो? हजुरको चरण कमलको सेवा गर्नेवालाका लागि कुनै कुरा पनि दुर्लभ छैन, सुदुर्लभ।
को नु भनेर प्रश्न गर्यो है। अर्थेषु पुरुषार्थेषु, पुरुषार्थहरूमा, पुरुषका अर्थ के हुन्? यी चार छन्। धर्मादिषु धर्म आदि, चतुर्षु अपि इह, इह यस लोकमा, चतुर्षु अपि यी चार पुरुषार्थहरूमध्ये धर्म, अर्थ, काम र मोक्ष, यी चार पुरुषार्थहरूमध्ये ल भन्नुहोस् त प्रभु, हजुरको जसले सेवा गर्छ त्यो को चाहिँ दुर्लभ छ र? यी धर्म, अर्थ, काम, मोक्ष कुनै पनि दुर्लभ छैनन्। अब म पनि हजुरको सेवक हुँ, तथापि यो दुर्लभ छैन, यो सजिलै प्राप्त छ। तथापि तर पनि नाहम प्रवृणोमि, न अहम प्रवृणोमि, अहम न प्रवृणोमि, मलाई यी कुराहरूको इच्छा छैन। अहम न वाञ्छामि, प्रवृणोमि वाञ्छामि, न वाञ्छामि, मलाई यी कुराहरू केही पनि चाहिएन, म चाहदिन, मलाई यिनको इच्छा छैन। यी प्राप्त छन् तर मलाई चाहिएन। भूमन, भूमन सर्वव्यापक हे परमात्मा, हे प्रभु, हे भूमन, मलाई के चाहियो? भवत पदाम्भोज निषेवणोत्सुकः, भवत हजुरका, पदाम्भोज चरण कमलमा म निरन्तर रूपले निषेवण, निरन्तर रूपले सेवा गरिरहँ, यस प्रकारको उत्सुका, म त उत्सुक छु, लालायित छु, मेरो यस्तो चाहना छ कि हजुरका चरण कमलको सेवामा सधैँ गरिरहँ। यसका अतिरिक्त अरू मलाई केही पनि चाहिएको छैन। हजुरको सेवा म गरिरहँ, हजुरका चरणको मलाई सेवा गर्ने इच्छा छ। उद्धवजीले भन्नुहुन्छ, हे भगवान, मेरो अज्ञानको निवृत्ति होस्, हजुरको चरण कमलको मैले सेवा गर्न पाऊँ। फेरि हजुरका अनेक आचरण देखेर मोह हुन्छ भगवान, त्यसैले मलाई तत्त्वज्ञान गरिदिनु हो। यस प्रकारले जब प्रार्थना गरे, चरण कमलको सेवा गर्ने इच्छा व्यक्त गरे त भन्नुभयो, जसले हजुरको सेवा गर्दछ त्यसका लागि त यी चारै पुरुषार्थ मध्ये कुनै पनि दुर्लभ छैन। त्यसैले म हजुरको चरण कमलको सेवामा रहने मलाई इच्छा छ। तर यसको अर्थ यो होइन मलाई कुनै धर्म, अर्थ, काम, मोक्ष केही चाहियो। अह, यी केही पनि चाहिएन। बस मलाई हजुरको चरणको सेवा प्रदान गरिदिनु हो। कर्माण्यनीहस्य भवो भवस्यते दुर्गाश्रयोथारि भयात् पलायनम् कालात्मनो यत् प्रमदायुताश्रयः स्वात्मन् रते खिद्यति धीर्विदामिह। हे प्रभु, हजुर त हजुरलाई कुनै स्पृहा छैन, इच्छा छैन, आकांक्षा छैन। यस प्रकारले हजुरले विविध कर्म गर्नुहुन्छ। हजुर अजन्मा हुनुहुन्छ, फेरि जन्म लिनुहुन्छ। हाम्रो बुद्धि भ्रमित हुन्छ प्रभु। हजुर अजन्मा भएर जन्म लिनुहुन्छ। अझ कुनै बेला हजुरका कस्ता लीला हुन्छन् सुन्नुहोस् त। हजुर स्वयं त काल स्वरूप हुनुहुन्छ। अरे जो स्वयं काल स्वरूप छ त्यो फेरि शत्रुलाई देखेर भाग्छ किन, डरेर किन भागिरहेको हुन्छ? कहिले कहीँ गएर लुक्नुहुन्छ, कहिले द्वारिकाको त्यो दुर्गम किलाभित्र गएर लुक्नुहुन्छ। हजुर त आत्माराम हुनुहुन्छ। यस्तो फेरि गृहस्थ आश्रमको निर्वहनका लागि हजारौं स्त्रीका साथमा रमण गर्नुहुन्छ। आत्माराम हुनुहुन्छ, रमण गर्न हजारौं स्त्रीहरूको साथमा जानुहुन्छ। काल स्वरूप हुनुहुन्छ, भागेर द्वारिकामा लुक्नुहुन्छ। हजुर स्पृहा केही पनि छैन, कर्म गर्नुहुन्छ। अजन्मा हुनुहुन्छ, जन्म लिनुहुन्छ। महाराज, यो हजुरका यस प्रकारका अनेक प्रकारका यो अद्भुत अद्भुत चरित्र देखेर यो जो बुद्धि छ नि, यो बुद्धि यो घुम्छ, फेरि भ्रमित हुन्छ, बुद्धि भ्रमित हुन्छ। मेरो मात्रै होइन, ज्ञानी से ज्ञानी जनको पनि बुद्धि भ्रमित हुन्छ महाराज। यसै कुरालाई यहाँ भन्नुभएको छ है। 16 नम्बरको श्लोकमा यसलाई हेर्नुहोला। कर्माण्यनिहस्य, यहाँ हजुरले कर्माणि कर्म गर्नुहुन्छ, तर अनिह हुनुहुन्छ के? अनिहस्य, हजुरको कुनै इच्छा छैन। कर्म के का लागि गरिन्छन्? कुनै चिज प्राप्ति होस्, तर हजुर त कुनै स्पृहा छैन, इच्छा छैन। इच्छा नभएर पनि निष्प्रियस्य अपि कर्म गर्नुहुन्छ। कर्माणि भवो भवस्य ते भवः अभवस्य ते, हजुरको कस्तो छ? अभवस्य भवः अजन्मनः जन्म, अभवस्य जसको जन्म छैन यस्ताले जन्म लिनुहुन्छ। ते अब अरू के के पनि मैले देख्छु। दुर्गाश्रयः अथारी भयात पलायनम। दुर्गाश्रय, ल हेर्नुस् त, अनि हजुरले दुर्गको आश्रय लिनुहुन्छ। दुर्ग यानि किल्ला, किल्ला अर्थात् द्वारिका, द्वारिका भित्र आश्रय लिनुहुन्छ। अथ यहाँ यो पनि है, अरिभयात, अरि शत्रुका भयले काल यवन जरासन्ध आदि पछि अन्तिममा सबै मिलेर त्यहाँ युद्ध गरिरहे, युद्ध गरिरहे। द्वारिकापुरीको निर्माण गर्नुभयो भगवानले, त्यहाँ गएर लुक्नुभयो, युद्ध छोडेर भाग्नुभयो, रणछोड कहलिनुभयो। अरिभयात शत्रुका भयले पलायनम, अझ कहीँ पछि लडे त हुन्थ्यो, युद्ध गर्नु भएन, पलायन गर्नुभयो, भाग्नुभयो। अनि ठिकै छ, अब साधारण भयो, भागे त ज्यादा शक्ति आए त्यस बेला भाग्नुभयो भन्नु पनि हुन्थ्यो। फेरि हजुर त कस्तो स्वयं कालात्मनः, अरे अरूका लागि थोडी भनिरहेका छौँ, हजुर स्वयं त काल स्वरूप हुनुहुन्छ। यस्ता हजुरले शत्रुका डरले भाग्ने, द्वारिकाको किल्लामा गएर आश्रय लिने, यसरी पलायन हुनु, अरे यो कहाँको कुरा? यत प्रमदायुताश्रयः, प्रमदायुताश्रयः। अब हेर्नुहोस्, स्वात्मन रतेः, स्वात्मन रतेः आफूमा नै रतिरहनेवाला, आफूमा नै रमण गर्नेवाला, आफ्नो आत्मामा रमण गरिरहनेवाला भएर पनि यत प्रमदायुताश्रय, जो अनेकौं स्त्रीहरूका साथमा रमण गर्नुहुन्छ, त्यहाँ आश्रय लिनुहुन्छ। यस प्रकारका जो कार्य छन्, यद प्रमदायुताश्रय षोडश सहस्र स्त्रीणाम सह रमणम, 16,000 रानीहरूका साथमा रमण गर्नेवाला जो यो कार्य हुन्छ, यो स्वात्मा रामलाई देखेपछि त यो चित्त घुमिरहेको हुन्छ महाराज, बुद्धि भ्रमित भएको हुन्छ। खिद्यति, खिद्यतिको अर्थ हुन्छ, अब सिधा अर्थमा त खिद्यतिको अर्थ भयो खेदलाई प्राप्त हुन्छ। अब यहाँनिर मोहित हुन्छ भन्ने अर्थ लिनुहोस्। धी बुद्धि खिद्यति, खेदलाई प्राप्त हुन्छ, मोहलाई प्राप्त हुन्छ। विदाम इह, मेरो मात्रै होइन, विदाम बुद्धि अपि विदुषाम अपि बुद्धि, जो विद्वानहरूको पनि बुद्धि छ त्यो पनि मोहमा पर्दछ। इच्छा छैन कर्म गर्नुहुन्छ, अजन्मा हुनुहुन्छ, जन्म लिनुहुन्छ, स्वयं कालस्वरूप हुन्छ, शत्रुका डरले भाग्नुहुन्छ, पलायन गर्नुहुन्छ, आत्मा राम हुनुहुन्छ, अनेकौं हजारौं रानीहरूका साथमा रमण गर्नुहुन्छ। अनि हजुरका यी जो जो कार्यहरू छन् नि, यी कार्यहरूका द्वारा त विद्वानहरूको पनि बुद्धि मोहमा पर्छ हो भगवान, अनि म पनि भ्रमित हुन्छु। मन्त्रेषु मां वा उपहूय यत्त्वमकुण्ठिताखण्ड सदात्मबोध पृच्छे प्रभो मुग्ध इवा प्रमत्त तन्नो मनोमोह यतीव देव। हे देवा, देवबाट सम्बोधन छ, हे प्रभो, हे सर्वसमर्थ, हे प्रभो, हे देव, हे दिव्यताले परिपूर्ण, हे भगवान, हजुरको यो जो स्वरूपको ज्ञान छ कस्तो हुनुहुन्छ भन्ने त थाहा हुँदैन। त्यसैले यो अबाध छ, अखण्ड छ, तर पनि हजुर अखण्ड स्वरूपवाला हुनुहुन्छ। फेरि मलाई कुनै बेला बोलाउनुहुन्छ, आइजा उद्धव भनेर, के का लागि भनेर अलिकति यो कुरा सोध्नु छ तिमीसँग, अनि मलाई यो चाहिँ सल्लाह देऊ त भनेर भन्नुहुन्छ। अब मलाई बोलाएर बडा सावधानीका साथमा मलाई सल्लाह लिनुहुन्छ। यो जरासन्धलाई मार्ने बेलामा पनि भगवानले उद्धवजीकै सल्लाह लिनुभयो, के गर्नु पर्यो उद्धव भनेर। अनि उद्धवजीले बताउनु भयो, अर्जुनजी, भीमजी र हजुर गएर ब्राह्मणको वेशमा जानुस् अनि त्यहाँ युद्धको याचना गर्नुहोस् भनेपछि अनि हजुरले मलाई बडा सजिलै गरिकन मेरो परामर्श लिने जस्ता यी प्रसङ्गहरू यी रहन्छन्। अब जब मैले हजुरका बारेमा यी सबै कुरा सोच्ने गर्दछु, त्यस बेला हजुरको यो लीला जो छ यसले मेरो मनलाई मलाई मोहित गरिदिन्छ प्रभु। त यहाँ प्रभो शब्द छ है, यहाँ तेस्रो चरणमा पृच्छे प्रभो देव, यी प्रभो र देव यी दुवै यी सम्बोधन हुन्। हे प्रभो, प्रभो कसलाई भनियो? हे समर्थशाली, हे प्रभो, देव दिव्यताले परिपूर्ण भएका हे देव। मन्त्रेषु मां वा, मन्त्रेषु मलाई सल्लाह लिनेमा, मन्त्र के हो? मन्त्रणा, परामर्श लिनेवाला कुराहरूमा माम मलाई वा उपहूय मलाई बोलाएर यत त्वम जो हजुरले मबाट परामर्श लिनुहुन्छ, मलाई बोलाउनुहुन्छ हैन, यसमा पनि म मोहित हुन्छु। कस्तो? अकुण्ठिताखण्ड सदात्मबोध। अकुण्ठिताखण्ड, अब यो काल आदिले अखण्ड जो रहनुहुन्छ, यस्ता जसको स्वरूप आफ्नो स्वरूपको ज्ञानमा जो रहनुहुन्छ, जो सधैँ अखण्डित रहनुहुन्छ, अकुण्ठित रहनुहुन्छ, सदा आत्मबोध, जसलाई आत्मबोध सधैँ भइरहेको छ, यस्ता हजुर संशयादि रहित जति पनि शक्ति आदि छन् सब हजुरमा छन्, कहीँ संशय छैन। आत्मबोधको अर्थ के भयो? कहीँ पनि संशय छैन। अनि यस्ता हजुर मलाई बोलाएर मबाट परामर्श लिनुहुन्छ, पृच्छे मलाई सोध्नुहुन्छ, प्रभो हे प्रभो, मुग्ध इव, मुग्ध इव मोहित भएका मानिसका जस्तै, शङ्कित भएका मानिसका जस्तै, अब म के गरौँ उद्धव, यहाँ के गर्नु ठिक होला भनेर भन्नुहुन्छ। यिनीहरूले के गर्न ठिक होला भनेर भन्नुहुन्छ। यो कस्ता व्यक्तिको कुरा हो? मुग्धको व्यक्ति, अज्ञानीको कुरा हो। इव इव प्रमत्त, अप्रमत्त, अत्यन्त प्रमादी भएर होइन, अप्रमादी भएर, सावधान भएर। प्रमाद के हो? असावधानी। अनि यहाँ अप्रमत्त भनेर अप्रमाद, एकदमै ज्यादा सावधान भएर यस प्रकारले जो सोध्नुहुन्छ हजुरले, तत् नह, त्यो नह मेरो वा हाम्रो मनः मनलाई मोहयति इव, मलाई मोहित जस्तै गरिदिन्छ। हे दे, हजुरको स्वरूप ज्ञान कस्तो छ? अबाध छ, अखण्ड छ, तर पनि परामर्श लिनका लागि मलाई बोलाउनुहुन्छ। अज्ञानी मानिसका जस्तै सावधान भएर मसँग सल्लाह लिनुहुन्छ। तपाईँले, हजुरले जो यस प्रकारको बुद्धि गर्नुहुन्छ, जो यस प्रकारको लीला गर्नुहुन्छ, हे प्रभु, यसले त मलाई भ्रमित गरिदिन्छ। अब यो भ्रमबाट हट्ने उपाय के छ? केही पनि छैन। भगवानसँगै प्रार्थना गर्नुहोस्, भगवानकै लीलामा जानुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।